उत्तरमा हिमालय पर्वतदेखि दक्षिणमा महाभारतसम्म फैलिएको मुलुककै एकमात्र जिल्लाको रूपमा धादिङ परिचित छ। विविधतापूर्ण भौगोलिक बनावट रहेको यो जिल्ला 275 मिटरदेखि 7110 मिटर उचाइमा फैलिएको छ। पूर्वमा काठमाडौँ, नुवाकोट र रसुवा जिल्ला, पश्चिममा गोर्खा जिल्ला, उत्तरमा रसुवा जिल्ला र चीनको स्वशासित क्षेत्र तिब्बत तथा दक्षिणमा चितवन र मकवानपुर जिल्लासँग धादिङ जिल्लाको सीमा जोडिएको छ। राज्य पुनर्संरचनापछि धादिङ जिल्ला बागमती प्रदेश अन्तर्गत समेटिएको छ। हाल यो जिल्ला 2 नगरपालिका, 11वटा गाउँपालिका र 2वटा निर्वाचन क्षेत्रको प्रशासनिक एवं राजनैतिक इकाइहरूमा विभाजित छ। गणेश हिमालको काखमा रहेको यो जिल्लाका विभिन्न भाग हुँदै त्रिशुली, आँखु र बुढी गण्डकी नदी बहन्छन्। अधिकांश भूभाग पहाडले ओगटेको धादिङमा मुलुककै चर्चित टारहरूमध्ये पर्ने सल्यानटार लगायत टार, फाँट र बेसीहरू रहेका छन्। पवित्र तीर्थस्थल गोसाईकुण्डबाट बगेर आएको कञ्चन त्रिशुली धार्मिक र सांस्कृतिक रूपले पवित्र नदीको रूपमा चिनिन्छ। नेपाल सरकारले हरेक पटक घोषणा गर्ने पर्यटन दशकको उत्कृष्ट गन्तव्यको रूपमा त्रिशुली नदीमा गरिने जलयात्रालाई पनि समेट्ने गरेको छ। राजधानी नजिकै रहेको र ऐतिहासिक, धार्मिक, सांस्कृतिक तथा प्राकृतिक रूपमा यो जिल्ला जति मनोरम छ त्यति नै धार्मिक एवं पर्यटकीय रूपमा पनि महत्त्वपूर्ण छ। यसको प्रचार प्रसार र बागमती प्रदेशकै प्रमुख पर्यटकीय क्षेत्रको रूपमा विकास गर्नका लागि प्रदेश सरकारले समेत विभिन्न पर्यटकीय क्षेत्रहरूको विकासमा लगानी गरिरहेको छ। धादिङ जिल्लाको उत्तरी क्षेत्रमा अवस्थित रुबी भ्याली विश्वमा नै दुर्लभ र मूल्यवान खनिजका रूपमा चिनिने रुबीका लागि प्रख्यात छ। हिमालहरूको काखमा रहेको रुबी भ्याली हिमाली दृश्य र जैविक तथा प्राकृतिक सम्पदाको हिसाबले निकै सम्पन्न छ। जिल्लाको पर्यटन विकासमा टेवा पुर्याउनका लागि सरकारले यस्तो क्षेत्रमा गरिरहेको लगानी निकै फलदायी हुने आशा स्थानीयको छ।
अब यो पृथ्वी राजमार्गको काठमाडौँबाट 50 किलोमिटर दूरीमा छ, टाढा पनि होइन। र यो बाटो भएर गन्तव्य लिने ठाउँहरू प्रचुर ठाउँहरूमा जाने यो मार्ग हो। यहाँ मान्छेहरू अब पर्यटकहरू अथवा श्रद्धालु भक्तजनहरू मुक्तिनाथ जाने, केदारनाथ जाने, विभिन्न धार्मिक स्थल जाने मान्छेहरू यहाँ बसेर 1-2 घन्टा बसेर अथवा खाजा खाने टाइम भयो खाजा खाने, खाना खाने टाइम भयो खाना खाने र यहाँ आराम गरेर अनि फेरि जाने र फर्किने क्रममा पनि त्यसै गरी यहाँ विश्राम गरेर फर्कने चलन छ। यहाँ दैनिक 12, 15, 20वटा समेत गाडी यहाँ भित्र आएर बसेर यहाँको आनन्द लिएर जाने एउटा परम्परा चलेको छ। तर यहाँको विकास गर्न हामीले सकेको छैन, किन हामीसँग आर्थिक स्रोत छैन। राज्यले अझ लगानी गरेर यसलाई लगानी गरिदियो भने यहाँ त्यो सब निर्माणको कुराहरूमा राज्यले अलिकति लगानी बढाइदियो भने यहाँ एक मिनट पनि यहाँ खाली हुँदैन। त्यति त्रिशुली नदीसँगै छ। धार्मिक हिसाबले पनि यो अमलेश्वर महादेव मन्दिर एकदम पौराणिक इतिहास बोकेको ठाउँ र यसले अब सडक पृथ्वी राजमार्ग पनि टाढा छैन र नजिक भनेर सडकसँग जोडिँदैन, किन भन्दा यसको आफ्नै वे छ, आफ्नै कम्पाउन्ड छ, आफ्नै एरिया छ, अति सुरक्षित अति शान्त वातावरण छ र हामीले सदुपयोग गर्न खोजेका छौँ, तर सदुपयोग गर्ने माध्यम बनेको छैन। यो बनाउनुपर्छ भन्ने हाम्रो विचार छ।
यो क्षेत्रलाई यो एउटा धार्मिक पर्यटकीय क्षेत्र हो। हामीले सुनेसम्म, हामीले जानेसम्म यो किंवदन्तीमा महादेवले सतीदेवी पार्वतीलाई चाहिँ काँधमा बोकेर हिँड्दाखेरि चाहिँ उहाँको औँला पतन भएर चाहिँ एउटा उत्पत्ति भएर चाहिँ अमलेश्वर महादेव नाम रहन गएको भन्ने हिजोका पुर्खाहरूले भन्दै आउनुभएका कुराहरू हामीले यहाँ सुनेका छौँ र त्यही आधारमा नै यस मन्दिरको नाम चाहिँ अमलेश्वर महादेव रहन गएको भन्ने किंवदन्तीमा उल्लेख छ। र त्यसले गर्दा यसलाई पर्यटकीय विकास गर्नको लागि केही विकासका योजनाहरू त आइरहेका छन्, तर पर्याप्त मात्रामा जे जति हुनुपर्ने थियो त्यति नभएको चाहिँ हामीले चाहिँ महसुस गरेका छौँ। र यो पृथ्वी राजमार्गमा साँच्चै भन्ने हो भने आन्तरिक तथा पर्यटन बाहिरी पर्यटनहरूलाई केही समय बसौँ, विश्राम गरौँ, आराम गरौँ भन्ने एरियामा हेर्ने हो भने यो अत्यन्त एउटा रमणीय सुन्दर।
पर्यटकीय क्षेत्र छ र यसलाई यो पृथ्वी के अरे त्रिशुली नदीसँगै एउटा सङ्गम स्थल पनि हो र यसलाई त्रिशुली नदीलाई चाहिँ एउटा पर्यटकीय एउटा राफ्टिङको व्यवस्थादेखिको हरेक डुङ्गाहरूको व्यवस्था गर्न सक्यो भने यसलाई आन्तरिक र बाहिरी पर्यटकहरूको आगमन यहाँ हुने निश्चितै छ। किन भन्दा एउटा राजमार्गसित सँगै जोडिएको क्षेत्र भएको कारणले गर्दाखेरि पनि यो पर्यटकीय क्षेत्रलाई विकास गर्नुपर्ने धेरै आवश्यकताहरू चाहिँ हामीले देखेका छौँ र केही विकासका निर्माणका कामहरू त भइ नै रहेका छन्, हुँदै नभएको भन्न चाहिँ मिल्दैन, तर जे जति हुनुपर्ने थियो त्यो चाहिँ हुन सकेको छैन। र यो तपाईहरुको मिडिया मार्फतै म राज्यलाई पनि यसलाई चाहिँ एउटा ध्यान जाओस्, एउटा पर्यटकीय क्षेत्रको विकासको लागि चाहिँ यसको चाहिँ ऊ होस्, राम्रो होस् भन्ने चाहना र राज्यप्रति पनि म आग्रह गर्न चाहन्छु। र यो साँच्चै राज्यले राम्रो दृष्टिकोणले हेरेर यसलाई केही बजेटको व्यवस्थाहरू गर्ने हो र बजेटको व्यवस्थापन गरेर यसलाई चाहिँ निर्माण गर्ने हो भने हामीले नजिकै रहेको त्रिशुली नदी छ, यसलाई राफ्टिङ या डुङ्गाको व्यवस्थाहरू गर्ने हो भने आन्तरिक र बाहिरी पर्यटकहरूको चाहिँ राम्रो आगमन हुने चाहिँ अवस्था चाहिँ हामीले देखेका छौँ।
पछिल्लो समय बागमती प्रदेश सरकार पर्यटन विकास आयोजनाले धादिङ जिल्लाका विभिन्न स्थानहरूमा पार्क निर्माण, ऐतिहासिक स्थलहरूको संरक्षण र सम्वर्धनसँगै प्रचार प्रसारमा समेत जुटेको पर्यटन विकास आयोजनाका प्रमुख रोशन श्रीवास्तव बताउनुहुन्छ।
बाट जुन हामीले कामहरू गरेका छौँ, समितिले त्यसलाई जिम्मेवारी लिन्छन्। समिति आफै आएर यहाँ सम्झौता गर्नुहुन्छ, हामीले उहाँहरूको लागत अनुमान तयार गरिदिने, हाम्रा प्राविधिकहरू जानुहुन्छ फिल्डमा, अनि त्यसको चाहिँ लागत अनुमान तयार गरेर सम्झौता गरेपछि त्यो जिम्मेवारी समिति लिनुहुन्छ। भोलि त्यहाँ केही मर्मत सर्मत गर्नु पऱ्यो भने समिति लिनुहुन्छ र समितिहरू चाहिँ धेरै यसबाट खुसी हुनुहुन्छ, ल हाम्रो यहाँको एउटा संरचना बन्यो, हाम्रो सांस्कृतिक संरक्षण गरेको छ पर्यटन विकास आयोजनाले भन्ने उहाँहरूको धारणा रहेको मैले पाएको छु।
नेपालको समृद्ध संस्कृति र अपार प्राकृतिक सौन्दर्यको सङ्गम हो धादिङ जिल्ला। यहाँका पहाडी भूगोल, ऐतिहासिक मन्दिरहरू, गुफा र रमणीय स्थलहरूले धार्मिक आस्थाका साथै पर्यटकहरूलाई लोभ्याइरहेका छन्। पर्यटन नेपालको सम्भावनायुक्त समृद्धिको आधार हो। यसै सम्भावनालाई व्यवहारमा रूपान्तरण गर्दै बागमती प्रदेश सरकार सांस्कृतिक तथा पर्यटन मन्त्रालय अन्तर्गत स्थापना गरिएको छ पर्यटन विकास आयोजना। विगत केही वर्षदेखि सञ्चालनमा रहेको यस आयोजनाले धार्मिक, सांस्कृतिक, ऐतिहासिक र प्राकृतिक सम्पदाहरूको संरक्षण र प्रवर्धनलाई प्राथमिकतामा राखेको छ।
यस पर्यटन विकास आयोजनाले धादिङ जिल्लाभित्र रहेका बहुमूल्य धार्मिक तथा पर्यटकीय सम्पदाहरूको संरक्षण, प्रवर्धन र पूर्वाधार निर्माणमा विशेष ध्यान दिएको छ। रुबी भ्याली हिमाली सौन्दर्य, तामाङ संस्कृतिको रङ्ग र पदयात्राका अवसरहरूको सङ्गम हो। विकास आयोजनाले यहाँ बाटो, विश्रामस्थल र सूचना केन्द्र निर्माण गरी सहजता थपेको छ। आयोजनाले सूचना पाटी, विश्रामस्थलहरू, सिँढी, खानेपानी तथा शौचालय निर्माण जस्ता पूर्वाधार निर्माणमा जोड दिएको छ। धादिङ जिल्लाको मध्यभाग सिद्धलेक गाउँपालिकामा अवस्थित ऐतिहासिक र धार्मिक दृष्टिले अति नै महत्त्वपूर्ण स्थल हो सिद्ध बाबा महादेव स्थान मन्दिर। शिवजीको उपासना हुने यो स्थल भक्तजनहरूको गहिरो आस्था र श्रद्धाको प्रतीक हो। यहाँ विशेष गरी धान्य पूर्णिमा, महाशिवरात्रि, तीज र सोमबारको हरेक दिन हजारौं भक्तजनहरूको घुइँचो लाग्दछ।
पर्यटन विकास आयोजनाको पहलमा मन्दिर परिसरमा आवश्यक पूर्वाधारहरू मन्दिर, सिँढी, विश्रामस्थल निर्माण गरिएको छ, जसले दर्शनार्थी तथा पर्यटकहरूलाई थप सहजता दिएको छ। धादिङ जिल्लाको प्रमुख प्रवेशद्वार मलेखु, जहाँ राष्ट्रिय एकता, बलिदान र इतिहासको सम्मानका प्रतीक स्वरूप निर्माण गरिएको छ शहीद गेट। बागमती प्रदेश सरकार अन्तर्गतको पर्यटन विकास आयोजनाको सहयोगमा निर्मित यो गेट धादिङ प्रवेश गर्ने सबैलाई गौरवको अनुभूति गराउने प्रतीक बनेको छ। यो गेट वीर शहीदहरूको बलिदान सम्झाउने मात्र होइन, पर्यटकहरूका लागि अविस्मरणीय दृश्य र अभिवादन पनि हो। गेटसँगै आकर्षक लाइटिङ, राष्ट्रिय झण्डा र आकर्षक शिलालेखहरूले यसलाई झन प्रभावशाली बनाएको छ। राष्ट्रका लागि ज्यान अर्पण गर्ने वीर शहीदहरूको सम्झना सधैँ अमर रहोस् भन्ने उद्देश्यका साथ बेनीघाट रोराङ गाउँपालिकामा निर्माण गरिएको छ शहीद पार्क। बागमती प्रदेश सरकार संस्कृति तथा पर्यटन मन्त्रालय पर्यटन विकास आयोजनाको सहयोगमा निर्माण भएको यो पार्क इतिहास र सम्मानको जिउँदो प्रतीक हो।
यो पार्ककोमा चाहिँ श्रमिक शहीद बेपत्ता स्मृति प्रतिष्ठान गठन भयो, जसको अध्यक्ष, संस्थापक अध्यक्ष हुनुहुन्छ आदरणीय दिदी उषा देवकोटा। उहाँ अखिल नेपाल ट्रेड युनियन महासङ्घका उपाध्यक्ष पनि हुनुहुन्थ्यो। उहाँहरू चाहिँ यो श्रमिक शहीद बेपत्ता स्मृति प्रतिष्ठान गठन गरेर उहाँहरूले चाहिँ यो पार्कको अवधारणा ल्याउनु भयो। त्यसपछि यो पार्क चाहिँ कहाँ बन्ने त, विशेष गरेर म तत्कालीन 10 वर्ष सशस्त्र जनयुद्धको क्रममा चाहिँ देशमा विभिन्न भूभागमा मजदुरहरूको 400 देखि 500 मजदुरहरूले अनाहकमा ज्यान गुमाएको छ। उहाँहरूको संयुक्त चाहिँ एउटा स्मरणको रूपमा चाहिँ एउटा पार्क बनाउनु पर्छ भन्ने हिसाबले गर्दाखेरि कहाँ बनाउने त भने तत्कालीन रूपमा बेनीघाट रोराङ गाउँपालिकाको 10 नम्बर यो र साबिकको जोगीमारा गाविस, जहाँ 17जना मजदुरहरू एकै ठाउँको एकै गाउँको मजदुरहरूको हत्या भएको थियो कोटाडा विमानस्थल बनाउने क्रममा। त्यसो भएको कारणले यहीँ नै बनाउने, यहीँ नै राम्रो हुन्छ भन्ने हिसाबले उहाँहरूले गर्नुभएपछि त्यसपछि यहाँ बनाउने निचोड भएपछि त त्यो बेलामा चाहिँ 2075 सालदेखि चाहिँ धादिङको जोगीमारा अथवा बेनीघाट रोराङ गाउँपालिका 10 नम्बरमा शहीद पार्क बन्ने भएपछि त्यहीँको साथीहरूलाई चाहिँ यो संस्थाको पनि जिम्मेवारी दिउँ भनेर उहाँहरूले सल्लाह गर्नुभयो र साधारण सभाले चाहिँ मलाई तत्कालीन अवस्थामा श्रमिक शहीद बेपत्ता स्मृति प्रतिष्ठानको अध्यक्षको जिम्मेवारी दिनुभयो र त्यो त्यहाँबाट जिम्मेवारी लिइसकेपछि हामीले यहाँका जग्गाहरू सबै साथीहरू मिलेर हामीले यहाँ जग्गा खोज्यौँ र जग्गा किन्यौँ। हामीले यहाँ 18 रोपनी जति जग्गा, लगभग 18 रोपनी, 16 देखि 18 रोपनी जति जग्गा हामीले यहाँ किनेका छौँ। र अनि त्यसपछि हामी अब तत्कालीन अवस्थामा आदरणीय हाम्रो पूर्व मुख्यमन्त्रीज्यू, अहिलेको माननीय प्रदेश सांसदज्यू, उहाँले चाहिँ तत्कालको अवस्थामा चाहिँ बागमती प्रदेशको आन्तरिक मामिला तथा कानुन मन्त्रालय सम्हाल्नु भएको थियो। त्यो बेलादेखि उहाँले निरन्तर रूपमा यहाँ बजेट हाल्नुभयो र अहिले हामी यो काम गरिरहेका छौँ। विशेष गरेर हामीले शहीद परिवारहरूलाई, यो मजदुर शहीदहरूलाई चाहिँ हामी यहाँ चाहिँ उहाँको शालिग, सम्भव भएसम्मको शालिग नभए नामहरू राखेर उहाँका परिवारहरूलाई फागुन 11 गते हामी सम्झने मुख्य ध्येय हिसाबले हामीले गरेका छौँ। अर्को कुरा पर्यटकीय हिसाबले चाहिँ यो फेरि यो शहीद पार्क एकदम राम्रो पाइक पर्ने ठाउँमा परेको छ। कसरी भन्दाखेरि तपाईँहरूलाई म एउटा भन्न चाहन्छु। योभन्दा माथि इच्छाकामना गाउँपालिका वडा नम्बर 1 नजिकै पर्छ। त्यहाँ रहेको एउटा चितवनको सबैभन्दा अग्लो ठाउँ सिराइचुली, जहाँ सनराइज हेर्न हामी जान्छौँ र हामी सबैजना वैशाखको 1 गते त्यहाँ ठुलो मेला लाग्छ, त्यहाँ सबैजना त्यहाँ जाने गर्छन्। त्यो यही रुट भएर जाने भएको कारणले गर्दाखेरि यहाँ उहाँहरू पनि त्यो बेलामा त्यहाँ सनराइज हेर्न जाने साथीहरू पनि, पर्यटकहरू पनि यहाँ आएर एकचोटि यहाँ मजदुर शहीद स्मृति पार्क छ त्यहाँ पनि हेर्ने भनेर यो बाटोमा पर्ने भएको कारणले यहाँ हेर्न सजिलो हुने छ र पर्यटकहरू त्यो कारणले पनि यहाँ आउनेछ। अर्को कुरा, अब यहाँ अब पानीका मुहानहरू धेरै ठाउँहरूमा अब सुक्दैछन्।
पहिला जति पानीका स्रोतहरू थिए त्यो पानीका स्रोतहरू बिस्तारै बिस्तारै अब सुक्दै अवस्थामा छ, तर यहाँ चाहिँ प्रशस्त पानी छ। त्यसो पानी भएको कारणले गर्दाखेरि यहाँ नजिकका चाहिँ आन्तरिक पर्यटनको रूपमा यहाँ आएर पिकनिक गर्ने र खोलामा गएर नुहाउने, स्विमिङ चाहिँ नेचुरल स्विमिङ, ताकि स्विमिङ पुल होइन कि नेचुरल रूपमा स्विमिङ। योभन्दा पछाडि एउटा ऊ पनि छ, झरना पनि छ, त्यो झरनामा पनि गएर नुहाउन सकिन्छ र पौडी खेल्न सकिन्छ। त्यस्तो नेचुरल ठाउँहरू छ, त्यसको लागि पनि उहाँहरू यहाँ आउनेछ। र जसमा हामी यहाँ अब अहिले निर्माण काम भइरहेछ। यसैपालि हामीले पानी पनि ट्याङ्की निर्माण गर्दैछौँ, धाराहरू बनाउँदैछौँ। त्यसपछि यहाँ पिकनिक दुईवटा पिकनिकका स्टलहरू बन्दैछ, त्यहाँ आएर उहाँहरू बसेर आफ्नो रमाइलो गर्ने, नाचगान गर्ने, नुहाउने धुवाउने सबै गर्न सक्नुहुन्छ। यस कारणले पनि यहाँ चाहिँ आन्तरिक पर्यटनहरू पनि राम्रो हुनेछ। अर्को कुरा फेरि यहाँ सांस्कृतिक रूपमा पनि यहाँ जोडिएका छन्, किनभने हामीले मजदुर शहीद स्मृति पार्क मात्रै भनेका छैनौँ, यो यहाँ चेपाङ सङ्ग्रहालय, किनभने बेनीघाट रोराङ गाउँपालिकामा 40% चेपाङ जातिको बसोबास गरिएको छ। त्यसो भएको कारणले यहाँ चेपाङको संस्कृति झल्किने गरेर हामीले यो अहिले देखिरहेको बिल्डिङ छ, यो बिल्डिङको माथि एउटा तालिम हल हुनेछ र तल्लोपट्टि चाहिँ हामी चेपाङहरूको सङ्ग्रहालय राख्नेछ। उहाँहरूको वेशभूषादेखि लिएर उहाँहरूले युज गर्ने भाँडाकुँडाहरूदेखि लिएर सम्पूर्ण सामग्रीहरू त्यहाँ हामी यो चेपाङ सङ्ग्रहालय रूपमा त्यसलाई विकास गर्नेछ। यो चाहिँ हामी आगामी वर्षबाट हुनेछ। र मैले भनिहालेँ यो शहीद पार्क भनेको नितान्त यो जो जनयुद्धमा नलागेर पनि, जनयुद्धमा नलागिकन पनि अकालमा जुन श्रम गर्न जाँदाखेरि अकालमा ज्यान गुमाउनु परेका महान शहीदहरू, महान मजदुर शहीदहरूलाई चाहिँ एउटा सम्मानको रूपमा हामी यो शहीद पार्क निर्माण गर्दैछौँ। त्यति मात्र भएर एउटा चेपाङहरूको एउटा सम्मानको लागि चेपाङ सङ्ग्रहालय बनाउन लागिरहेका छौँ। त्यति मात्रै नभएर हामीले एउटा सामाजिक रूपान्तरणको लागि, सामाजिक विकासको लागि सबै यहाँ जात जाति भाषा धर्म संस्कृतिका मानिसहरू आएर यहाँ मिटिङ गर्ने, एउटा तालिम गर्ने, एउटा एकान्त सुन्दर शान्त ठाउँमा आएर एउटा शान्त वातावरणमा आफ्नो कार्यक्रम गर्ने एउटा थलोको रूपमा पनि हामीले विकास गर्न लागेका छौँ।
अब यो चाहिँ यो निर्माण गर्न र कुन तहका सरकारले हालसम्म कति लगानी गरेको छ?
यो शहीद पार्क निर्माण गर्नको लागि स्थानीय तहबाट पहिला जग्गा खरिद गर्नको लागि हामीलाई बेनीघाट रोराङ गाउँपालिकाबाट सहयोग गरेका थियौँ। हामीले यहाँ 6, 7, 7, 8 जना व्यक्तिहरूको जग्गा खरिद गरेका छौँ। त्यो जग्गा खरिद गर्नको लागि हामीले स्थानीय तहले नै हामीलाई सहयोग गरेका हौँ। अनि त्यसपछि हामीलाई प्रदेश सरकारले चाहिँ सहयोग गरेका छन्। योभन्दा अगाडि सबैभन्दा सुरुवातमा हामीलाई भवन कार्यालय नुवाकोटबाट चाहिँ सहयोग भएको हो। अनि त्यसपछि हामीलाई पर्यटन मन्त्रालय, बागमती प्रदेश पर्यटन मन्त्रालय हेटौडाबाट सहयोग भएको छ। र अहिले पनि यो निर्माण काम पनि उहाँहरूकै पर्यटन मन्त्रालय हेटौडाबाट नै यो काम भइरहेको छ र यसरी नै हामीलाई सहयोग आइरहेका छन् र उहाँहरूले नै हामीलाई सहयोग दिएर काम गरिरहेका छौँ। र विशेष गरेर यो ठेक्कामै छ, सबै ठेक्कामा हामीले मात्र समन्वय गर्ने काम मात्रै हो, सबै उहाँहरूले ठेक्का खोल्नुहुन्छ। र यो डिपिआर छ, यो डिपिआरमा 17-18 करोडको डिपिआर बनेको छ। अहिले हालसम्म यहाँ 5 करोडभन्दा माथि चाहिँ काम भइसकेको छ।
यो पार्क बनेपछि यहाँका स्थानीयलाई समग्र रूपमा के फाइदा पुग्छ?
धन्यवाद। यो बेनीघाट रोराङ वडा नम्बर 10 मा यो शहीद स्मृति पार्क बन्दैछ। यो पार्क बनिसकेपछि भोलि पर्यटकीय अब धेरै सम्भावना भएको कारणले यहाँ चाहिँ अब स्थानीयको अलिकता चाहिँ आय आर्जनमा चाहिँ केही टेवा पुग्ने सम्भावना चाहिँ धेरै छ भन्नु।
अन्त विकास कस्तो खालको विकास हुन्छ अलिकति बुझाइदिनु तपाईँहरू।
विकासको लागि अब यो पार्क अब यहाँ खिर्राघारीमा बनिरहेको छ, यसको चाहिँ अब निर्माण यो पार्क बन्ने त अब पटक पटक अब चाहिँ सरकार, प्रदेश सरकार, केन्द्र सरकारले हालेको छ होइन। यसको चाहिँ हामीलाई जहाँसम्म लाग्छ यो पार्क बन्दैछ र अब यसको हुग्दी खोलाबाट चाहिँ यो पार्कसम्म चाहिँ यो बाटो पनि राम्रो पिच भइदियो भने झन् धेरै सम्भावना चाहिँ राम्रो हुन्थ्यो भन्ने लाग्छ।
ल।
धादिङ जिल्लाको ज्वालामुखी गाउँपालिका वडा नम्बर 4 मा अवस्थित ढोला मण्डली धार्मिक, सामाजिक र सांस्कृतिक दृष्टिले महत्त्वपूर्ण स्थल हो। यहाँको ऐतिहासिक र आध्यात्मिक गरिमालाई संरक्षण गर्दै भविष्यका पुस्तालाई प्रेरणा दिने उद्देश्यले बागमती प्रदेश सरकार अन्तर्गतको पर्यटन विकास आयोजनाको सहयोगमा ट्रस्ट संरचना निर्माण गरिएको छ। यो ट्रस्ट संरचना धर्म, संस्कार र परम्पराको व्यवस्थापन, संरक्षण र प्रवर्धनका लागि बनाइएको हो। स्थानीय समुदायको सक्रिय सहभागिता, सरकारी सहयोग र पारदर्शी व्यवस्थापनले यो क्षेत्रलाई धार्मिक पर्यटनको केन्द्रबिन्दुको रूपमा स्थापित गर्ने लक्ष्य लिएको छ। यस संरचनाले कार्यक्रम आयोजना, आगन्तुक व्यवस्थापन र यस क्षेत्रको समग्र विकासमा महत्त्वपूर्ण भूमिका खेल्ने विश्वास गरिएको छ। ऐतिहासिक तथा सांस्कृतिक पहिचान बोकेको एक महत्त्वपूर्ण धार्मिक स्थल हो मैदीको खड्गदेवी मन्दिर। शक्तिस्वरूप देवीको आराधना गरिने यो मन्दिर स्थानीय बासिन्दाको श्रद्धा, आस्था र परम्पराको केन्द्र हो। खड्गको प्रतीकात्मक अर्थ बोकेको यो मन्दिर शक्तिको स्वरूप, रक्षा र विजयको प्रतीक मानिन्छ। विशेष गरी दशैं पर्व, नवरात्र र मङ्गलबारका दिन यहाँ श्रद्धालुहरूको भिड लाग्ने गर्दछ। पर्यटन विकास आयोजनाको सहयोगमा मन्दिर परिसरमा सिँढी, विश्रामस्थल, खानेपानी र सूचना बोर्ड निर्माण गरिएको छ, जसले पर्यटक र तीर्थालुहरूलाई थप सहजता प्रदान गरेको छ। धार्मिक पर्यटनको सम्भावना बोकेको खड्गदेवी मन्दिर मैदीको धार्मिक गरिमा र धादिङको सांस्कृतिक पहिचानको एक अमूल्य सम्पदा हो। धादिङ जिल्लाकै प्रशासनिक केन्द्र धादिङ बेसी नजिकमा अवस्थित प्राकृतिक शान्ति र सांस्कृतिक महत्त्वले भरिएको स्थल हो नीलकण्ठ पार्क। धार्मिक मान्यता अनुसार भगवान शिवको स्वरूप नीलकण्ठका नाममा स्थापित यो पार्क धार्मिक भावना, पर्यटकीय आकर्षण र सामुदायिक मेलमिलापको प्रतीक बनेको छ। बागमती प्रदेश सरकार अन्तर्गतको पर्यटन विकास आयोजनाको सहयोगमा यो पार्कमा सौन्दर्यकरण, विश्रामस्थल, पर्खाल, फूल बगैँचा, सिँढी तथा सूचना पाटीहरूको निर्माण गरिएको छ। पार्कमा आउने आगन्तुक यहाँको हरियाली वातावरण, शान्तिपूर्ण बसाई र धार्मिक ऊर्जाबाट अनुभूति हुने गर्दछन्। नीलकण्ठ पार्क आज धादिङवासीको गौरव र पर्यटकहरूको विश्रामस्थलको रूपमा परिचित हुँदै गएको छ, जहाँ प्राकृतिक अवस्था र विकास एकै ठाउँमा मिसिएको छ। यी मात्र होइनन्, पर्यटन विकास आयोजना हेटौँडाबाट कार्यक्रम तय भई धादिङ जिल्लाका विभिन्न स्थानहरूमा मन्दिर, गुम्बा, चर्च, सिँढी, पार्क, मरणघाट लगायतका संरचनाहरू निर्माण गरिएको छ। यस जिल्लाको धार्मिक, ऐतिहासिक र पर्यटकीय सम्भावनालाई अझ उजागर गर्दै बागमती प्रदेश सरकार संस्कृति तथा पर्यटन मन्त्रालय अन्तर्गतको पर्यटन विकास आयोजना हेटौँडाको अगुवाईमा धादिङका विभिन्न ठाउँमा मन्दिर, गुम्बा, चर्च, सिँढी, शहीद पार्क, मरणघाट, विश्रामस्थल लगायतका संरचनाहरू निर्माण तथा संरक्षण गरेको छ। संरचना निर्माणसहित पर्यटक अनुकूल पूर्वाधार विकास गर्दै धार्मिक पर्यटन प्रवर्धनमा महत्त्वपूर्ण टेवा पुर्याएको छ। यस पर्यटन विकास आयोजनाले धादिङ जिल्लाभित्र रहेका बहुमूल्य धार्मिक तथा पर्यटकीय सम्पदाहरूको संरक्षण, प्रवर्धन र पूर्वाधार निर्माणमा विशेष ध्यान दिएको छ। यस योजनाले स्थानीय समुदायको जीवनशैली, रोजगारी र आर्थिक समृद्धिमा योगदान पुर्याएको छ। धार्मिक सहिष्णुता, सांस्कृतिक संरक्षण र दिगो पर्यटनको मार्गचित्र तय गर्दै धादिङ आज धार्मिक पर्यटकको उदाउँदो केन्द्रको रूपमा अघि बढिरहेको छ। धार्मिक विविधता र पर्यटकीय विकास सँगसँगै अघि बढोस्, यही हो पर्यटन विकास आयोजनाको अभियान।